हरिकृष्ण शाहीको हत्याका आरोपी 15 वर्षपछि पक्राउ।
विक्रम सम्वत 2067 सालमा मुगु जिल्लामा हरिकृष्ण शाहीको हत्या भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान मुद्दा दर्ता भई लामो समयदेखि अनुसन्धान तथा न्यायिक प्रक्रियामा रहेको थियो।
दर्शकवृन्द, यसभन्दा अगाडि तपाईले हेरिसक्नु भएको छ, सेनामा कार्यरत रहेकी नेपाली ब्रोकी श्रीमती यानि कि कुमार थापा मगरकी श्रीमतीको हत्या आफ्नै श्रीमानले गरे लगतै प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ भने यस्तै हरिकृष्ण शाहीको हत्यामा संलग्न रहेका व्यक्तिहरू 15 वर्षपछि पक्राउ परेका छन्। 2067 साल 3 महिना 4 गते मुगु जिल्लाको सदरमुकाम मगडी बजारमा बसोबास गर्ने पुनी शाहीको घटनाबाट दुईजना व्यक्तिले हरिकृष्ण शाहीलाई अन्दाजी बेलुकाको 5-6 बजे घरबाट लिएर करिब 3-4 दिन पछिको अन्तरालमा गमगढी बजारबाट करिब 1-2 किलोमिटरको दूरीमा पारीठिनी मेला धैन्न जाने ग्रामीण सडकको बीच सडकमा क्रूर तरिकाले 9 जनाले सामूहिक रूपमा मिलेर हत्या गरेर फालिएको मृतक हरिकृष्ण शाहीको शरीर भेटिएको अवस्थामा आज करिब 15 वर्षको अन्तरालमा करिब 9 जना मध्ये 6 जना अभियुक्त समातेर जेल चलान गरिएको छ। हरिकृष्ण शाहीलाई करिब 8-9 जनाको समूह मिलेर क्रूर तरिकाले मारेर फालेका हरिकृष्ण शाहीको लासमाथि मुगु जिल्लाका कुनै पनि नागरिक समाज, पत्रकार, मानव अधिकार र जनताको सेवा गर्ने राजनीतिक दलका कुनै पनि नेताको पनि दया पलाएन भन्दै आफन्तहरूको भनाइ थियो। तर यसका बावजुद पनि 15 वर्षपछि प्रहरीले गरेको यो कर्म, प्रहरीले गरेको यो अपरेसन आज सफल भएको छ। क्रूर तरिकाले मारेर फालेको उसको चिहावट आवाज र रोइरहेको त्यो मृत शरीरमाथि कसैको दया जागेन। तर आज लामो समयको अनुसन्धानपछि मुगु जिल्लामा अवस्थित रहेको जिल्ला प्रहरी कार्यालयका काबिल अनुसन्धान अधिकारी नवीन कुमार शाहीको अथक प्रयासले यी 7 जना अभियुक्त पक्राउ पर्न सफल भएकोमा जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रनाउ रविराज थपलिया र अनुसन्धान अधिकारी इन्सपेक्टर नवीन कुमार शाहीप्रति पीडक परिवार र मृतक हरिकृष्ण शाहीको आमा पुनी सहितको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दछौँ भनेर उहाँहरूले लेख्नु भएको छ। यो कुनै सामान्य घटना थिएन। यति लामो समय हुँदा पनि पीडक परिवारले न्याय नपाउने अवस्था सिर्जना गरिएको थियो। तर आखिरी नेपाल प्रहरीको काबिल अनुसन्धान अधिकारीको अनुसन्धानपछि उक्त घटना दोषीहरू फेला परेर जेल चलान भएका छन्। न्याय मरेको छैन भन्ने हामीलाई विश्वास जागेको छ। पुनः एकचोटि अनुसन्धान अधिकारी इन्सपेक्टर नवीन कुमार शाही र प्रनाउ रविराज थपलिया र सिंगो मुगु जिल्ला प्रहरी कार्यालय परिवारप्रति धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। तपाईको अनुसन्धान गर्ने साहसिक कदमले पीडक परिवारमा मात्र सीमित नरही आम जनताका लागि अतुलनीय विश्वास भरोसा रहेको महसुस गर्दछौँ। धन्यवाद जिल्ला प्रहरी कार्यालय मुगु भनेर एटन मल्लले आफ्नो फेसबुक वाल र यो सन्देश पठाउनु भएको छ। दर्शकबिन, यदि काबिल अफिसर अनुसन्धानकर्ता साँच्चीकै नवीन शाही जस्ता इन्सपेक्टर हरेक ठाउँमा भइदियो भने अपराध गर्ने अपराधीले 10 पटक सोच्नेछ। आज त्यस्तै भएको छ। मुगु जिल्लामा 15 वर्षदेखि दबाएर राखिएको राजनीतिक दबावमा दबिएर बसेको यो घटना आज ती मृतकको आत्माले शान्ति पाएको छ। दबाइएको यो घटनाले आज न्याय पाएको छ। सर्वप्रथम मृतक परिवार र आफन्तजनको भनाइ अनुसार नवीन शाही जस्तो काबिल इन्सपेक्टरकै कारण यो न्यायको महसुस भएको परिवारजनको भनाइ छ। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ सम्पूर्ण समाचारको विवरण भने जिल्ला प्रहरी कार्यालय मुगु के भन्छ प्रश्न हेर्न सक्नुहुन्छ यो समाचारमा।
यहाँहरू सबै पत्रकार मित्रहरूलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। आजको यस पत्रकार भेटघाट, छलफल एवं अन्तर्क्रियाको उद्देश्य मिति 2067 सालमा यस मुगु जिल्लामा घटेको हरिकृष्ण शाहीको हत्या सम्बन्धी ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा हालसम्म भएको अनुसन्धान, अभियुक्तहरूको पक्राउ, अदालतबाट भएको आदेश तथा आगामी कानुनी प्रक्रियाका बारेमा आधिकारिक रूपमा जानकारी गराउनु रहेको छ। घटनाको संक्षिप्त विवरण। विक्रम सम्वत 2067 सालमा मुगु जिल्लामा हरिकृष्ण शाहीको हत्या भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान मुद्दा दर्ता भई लामो समयदेखि अनुसन्धान तथा न्यायिक प्रक्रियामा रहेको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिहरू उप समय समयमा अनुसन्धान हुँदै मिति 2083 वैशाख 31 गते जाहेरवाली पुण्य शाहीले 9 जना उप कर्तव्य ज्यान मुद्दामा पूरक किटानी जारी दरखास्त पेश गरेको हुँदा सम्बन्धित मुगु जिल्ला अदालतबाट 9 जना प्रतिवादीहरू उप पक्राउ पुर्जी अनुमति प्रदान भई आएकोमा मिति 2083 वैशाख 31 गते प्रतिवादीहरू सङ्गीता भन्ने सरिता बुढा, कालीबहादुर खड्का, मिति 2083 जेठ 1 गतेका दिन प्रतिवादीहरू पारसमणि मल्ल, चन्द्रप्रकाश शाही, कानुनको विवादमा परेका बालक रारा साठी अ, कानुनको विवादमा परेका बालक रारा साठी आ र ऐजन 7 गते प्रतिवादी जसो बोहरालाई समेत गरी जम्मा 7 जना प्रतिवादीहरूलाई यस जिल्ला प्रहरी कार्यालय मुगुले पक्राउ गरेको थियो। अदालतबाट जारी आदेश अनुसार जिल्ला प्रहरी कार्यालय मुगुले कानुन बमोजिम अभियुक्तहरूको खोज तलास तथा पक्राउ कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको थियो। पक्राउ तथा अनुसन्धानको अवस्था। अदालतबाट पक्राउ पुर्जी जारी भएका 9 जना अभियुक्तहरूमध्ये 7 जनालाई प्रहरीले पक्राउ गरी सम्मानित मुगु जिल्ला अदालत समक्ष उपस्थित गराएको थियो। प्रारम्भिक अवस्थामा 2 जना अभियुक्त फरार रहेको अवस्था भए पनि 7 जना अभियुक्तहरूलाई कानुनी प्रक्रिया अनुसार नियन्त्रणमा लिई अनुसन्धान तथा अदालतमा पेश गर्ने कार्य समेत हाल सम्पन्न गरिसकिएको छ। यस क्रममा अनुसन्धान टोलीले घटनासँग सम्बन्धित पुराना कागजात, साक्षीहरूको बयान, उपलब्ध प्रमाणहरू, घटनाको पृष्ठभूमि तथा त्यस समयका अनुसन्धान अभिलेखहरूको गहन अध्ययन गरी आवश्यक अनुसन्धान कार्य सम्पन्न गरेको थियो। यस्ता किसिमका पुराना ओल्ड केस, पुराना प्रकृतिका मुद्दाहरूमा प्रमाण सङ्कलन तथा तथ्य पुष्टि गर्न कठिनाई रहने भएको भए तापनि अनुसन्धान टोलीले हालसम्म उपलब्ध प्रमाणहरू र कानुनी आधारहरूको समेत विश्लेषण गरी आवश्यक अनुसन्धान प्रतिवेदन अदालत समक्ष पेश गरिएको थियो र अदालतको आदेश मिति 2083 जेठ 27 गते सम्मानित मुगु जिल्ला अदालतबाट अभियुक्तहरूको बयान तथा प्रारम्भिक सुनवाई पश्चात निम्न आदेश भएको छ। 1. प्रतिवादी पक्राउ प्रतिवादी सङ्गीता भन्ने सरिता बुढालाई रु 50,000 धरोटी माग गर्ने आदेश अदालतबाट भएको छ। अन्य पक्राउ प्रतिवादीहरू कालीबहादुर खड्का, जो पूर्व प्रहरी हवलदार हुनुहुन्छ, पारसमणि मल्ल, जसु बोहरा, चन्द्रप्रकाश शाही, कानुनको विवादमा परेका बालक रारा साठी अ र कानुनको विवादमा परेका बालक रारा साठी आ समेतलाई पूर्वपक्षको लागि जिल्ला कारागार कार्यालय मुगुमा चलान गर्ने समेत आदेश भएको छ।
दर्शकबिन, तपाईलाई कस्तो लाग्यो आजको यो समाचार? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
आजको यस पत्रकार भेटघाट, छलफल एवं अन्तर्क्रियाको उद्देश्य मिति 2067 सालमा यस मुगु जिल्लामा घटेको हरिकृष्ण शाहीको हत्या सम्बन्धी ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा हालसम्म भएको अनुसन्धान, अभियुक्तहरूको पक्राउ, अदालतबाट भएको आदेश तथा आगामी कानुनी प्रक्रियाका बारेमा आधिकारिक रूपमा जानकारी गराउनु रहेको छ। घटनाको संक्षिप्त विवरण। विक्रम सम्वत 2067 सालमा मुगु जिल्लामा हरिकृष्ण शाहीको हत्या भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान मुद्दा दर्ता भई लामो समयदेखि अनुसन्धान तथा न्यायिक प्रक्रियामा रहेको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिहरू उप समय समयमा अनुसन्धान हुँदै मिति 2083 वैशाख 31 गते जाहेरवाली पुनि शाहीले 9 जना उप कर्तव्य ज्यान मुद्दामा पूरक किटानी जारी दरखास्त पेश गरेको हुँदा सम्बन्धित मुगु जिल्ला अदालतबाट 9 जना प्रतिवादीहरू उप पक्राउ पुर्जी अनुमति प्रदान भई आएकोमा मिति 2083 वैशाख 31 गते प्रतिवादीहरू सङ्गीता भन्ने सरिता बुढा, काली बहादुर खड्का, मिति 2083 जेठ 1 गतेका दिन प्रतिवादीहरू पारसमणि मल्ल, चन्द्रप्रकाश शाही, कानुनको विवादमा परेका बालक रारा 60 अ, कानुनको विवादमा परेका बालक रारा 60 आ र ऐजन 7 गते प्रतिवादी जसो बोहरालाई समेत गरी जम्मा 7 जना प्रतिवादीहरूलाई यस जिल्ला प्रहरी कार्यालय मुगुले पक्राउ गरेको थियो। अदालतबाट जारी आदेश अनुसार जिल्ला प्रहरी कार्यालय मुगुले कानुन बमोजिम अभियुक्तहरूको खोज तलास तथा पक्राउ कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको थियो। पक्राउ तथा अनुसन्धानको अवस्था। अदालतबाट पक्राउ पुर्जी जारी भएका 9 जना अभियुक्तहरूमध्ये 7 जनालाई प्रहरीले पक्राउ गरी सम्मानित मुगु जिल्ला अदालत समक्ष उपस्थित गराएको थियो। प्रारम्भिक अवस्थामा 2 जना अभियुक्त फरार रहेको अवस्था भए पनि 7 जना अभियुक्तहरूलाई कानुनी प्रक्रिया अनुसार नियन्त्रणमा लिई अनुसन्धान तथा अदालतमा पेश गर्ने कार्य समेत हाल सम्पन्न गरिसकिएको छ। यस क्रममा अनुसन्धान टोलीले घटनासँग सम्बन्धित पुराना कागजात, साक्षीहरूको बयान, उपलब्ध प्रमाणहरू, घटनाको पृष्ठभूमि तथा त्यस समयका अनुसन्धान अभिलेखहरूको गहन अध्ययन गरी आवश्यक अनुसन्धान कार्य सम्पन्न गरेको थियो। यस्ता किसिमका पुराना ओल्ड केस, पुराना प्रकृतिका मुद्दाहरूमा प्रमाण सङ्कलन तथा तथ्य पुष्टि गर्न कठिनाई रहने भएको भए तापनि अनुसन्धान टोलीले हालसम्म उपलब्ध प्रमाणहरू र कानुनी आधारहरूको समेत विश्लेषण गरी आवश्यक अनुसन्धान प्रतिवेदन अदालत समक्ष पेश गरिएको थियो र अदालतको आदेश मिति 2083 जेठ 27 गते सम्मानित मुगु जिल्ला अदालतबाट अभियुक्तहरूको बयान तथा प्रारम्भिक सुनवाई पश्चात निम्न आदेश भएको छ। 1, प्रतिवादी पक्राउ प्रतिवादी सङ्गीता भन्ने सरिता बुढालाई रु 50,000 धरौटी माग गर्ने आदेश अदालतबाट भएको छ। अन्य पक्राउ प्रतिवादीहरू कालीबहादुर खड्का, जो पूर्व प्रहरी हवलदार हुनुहुन्छ, पारसमणि मल्ल, जसु बोहरा, चन्द्रप्रकाश शाही, कानुनको विवादमा परेका बालक रारा 60 अ र कानुनको विवादमा परेका बालक रारा 60 आ समेतलाई पूर्वपक्षको लागि जिल्ला कारागार कार्यालय मुगुमा चलान गर्ने समेत आदेश भएको छ।